गण्डकी ट्राउट फार्ममा आउँदैछौँ अथवा जाँदैछौँ यतातिर है। यस्तो राम्रो छ है ठाउँ। यो चाहिँ गण्डकी ट्राउट फार्म हो। यो चाहिँ फेमस हो नेपालमा चल्ती पोखरामा। यहाँ माछा माछा कति मार्नुभयो हजुर?
कति मार्नु भयो?
ए।
भिडियोमा देखिन्छ आज।
गण्डकी रेनबो ट्राउट फार्म आयो।
भिडियो देखेपछि आज साँच्चै गाई।
साँच्चीकै आयो आज चाहिँ।
जानु पाउँछ भित्र?
मजाले।
यता पल्लो बाटो।
उता पार्क।
ए, उहाँ पार गर्नु।
पार्किङ रहेछ स्पट। गण्डकी trout farm.
खोइ, यहीँ पार गर्नुमा।
यो।
भिडियो देखेपछि आज साँच्चै गाई।
साँच्चीकै आयो आज चाहिँ।
जानु पाउँछ भित्र?
मजाले। यो चाहिँ ट्राउट गण्डकी फार्ममा हामी आइपुगेका छौँ। पछाडि देख्दै हुनुहुन्छ, पछाडि माछाहरू एकदम ट्राउट फिसहरू त्यहाँ छ। ठाउँ पनि एकदम सुन्दर है, यस्तो राम्रो छ ठाउँ पनि। ए, हेरिराख्नु भयो होला, ट्राउट गण्डकी फार्म है त। यो चाहिँ नेपाल पोखरामा सुन्दर छ ठाउँ पनि। यस्तो छ। यो चाहिँ फिस पन्ड रहेछ। माछाहरू घुमिरहेछ है। यस्तो सुन्दर छ ठाउँ पनि। यस्तो दामी छ है, डाँडा काँडाहरू छ, एकदम सुन्दर छ ठाउँ। हामी कहाँ आएको अरे?
माछा खाने ठाउँमा।
माछा खाने ठाउँ, trout Trout farm Gandaki पोखरामा हामी सबै आएका छौँ।
Trout farm. बेलुका आएको अब।
बेलुका चट्ट अब पोलेर खाने हो माछा, फ्राई गरेर खाने हो।
घरदेखि चाहिँ 10 मिनट।
10-15 मिनट जति छ।
त्यही बाटो पो त फेरि।
एकदम यता छ। ए, यस्तो छ है माछाको।
आम्मो, कति हालेको रहेछ।
यस्तो छ, यस्तो छ, सुन्दर छ। यता पनि छ। यस्तो छ एकदम। ल, सुन्दर छ है ठाउँ चाहिँ, गण्डकी ट्राउट फार्म। छन्। अब भित्र गइँदैछ। दामी रहेछ है ठाउँ पनि। यो फार्म मात्रै नभएर पन्ड त कति कति फिस पन्ड हेर्नु त है। ठुल्ठुलो होला है माछा त यहाँ त। माछा ठुल्ठुलो होला है यहाँ त नि। कति कति नै माछा, आमामामा, ल हेर्नु त है।
त्यो
आमा हो।
रातो सेतो माछा नि।
यत्रो ठुलो रहेछ नि। ए, माछाको। यता यस्तो छ।
त्यो माथि के छ त? त्यो माथि के छ?
त्यो माथि सायद घर रेन्ट उयो होला, मान्छेहरू बस्ने। यस्तो छ। अब पर चाहिँ खाने ठाउँहरू छ है। अब त्यहाँ गएर माछाहरू पोलेर फ्राई गरेर खाने हो चट्ट। गण्डकी यस्तो छ।
स्टार्ट हुँदैन भाइ। बाँकी सामान पुऱ्याइदिनु होला।
पर लेखेको रहेछ, "Welcome to Gandaki Trout Farm." यत्रो ठुलो रहेछ यहाँ चाहिँ है। यहाँ गण्डकी ट्राउट फार्ममा मान्छेहरू खाइरहनु भएको छ माछा फ्राई गरेको।
पर हुनुहुन्छ, खाइरहनु भएको छ, यता नि हुनुहुन्छ
होइन, आर्टिकल त भनेर
है। यस्तो छ, यस्तो खाइरहेको छ यहाँ।
बाटो भनेपछि सङ्कोचमा।
हामी चाहिँ गण्डकी
कोकै दिनुहोस् न, तिनवटा चारवटा दिनुहोस् न कोक।
अर्डर हुँदैछ, फ्राई फिस, ट्राउट फिसहरू।
हजुर हजुर। अनि
सुन्दर छ ठाउँ। अर्डर भएको छ ट्राउट फ्राई छ।
रोटी चारवटा दिनुहोस् भने।
यो चाहिँ गण्डकी ट्राउट फार्मको फ्रेस फ्राई फिस दामी छ।
यो खानु नराम्रो हुन्छ क्या। दिनु न।
हामी चाहिँ पोखराको भ्यू पोइन्टमा हामी आएको छौँ।
भ्यू पोइन्ट भन्नु न, सबै देखिँदो रहेछ।
एकदम टप, यहाँदेखि सबै देखिने डेकी डाँडाहरू यहाँ चाहिँ माथि छौँ, यहाँदेखि सबै देखिँदछ भ्यू पोइन्ट।
डिकी टाढा
यस्तो छ, सबै सुन्दर ठाउँ छ।
अझै माथि
पछाडि आइराख्नु भएको छ, हामी यतिजना छौँ, हिँडिरहेको छौँ। भ्यू पोइन्ट पोखरा राति डिकी डाँडा भन्ने भ्यू पोइन्ट टपमा छौँ हामी। यस्तो छ झिलिमिली यस्तो छ, नानीहरू खेल्ने
ऊ हेर्न एक्लै यहाँ। लु म त काम नै रहेछ उनीहरूलाई देखेरै।
यस्तो छ। ओ परको चाहिँ ए यो चाहिँ एयरपोर्ट हो, यो चाहिँ एयरपोर्ट पोखराको।
एयरपोर्ट जस्तो लाग्छ बसेको।
ए लाग्छ है। यस्तो छ यहाँदेखि हेर्ने भ्यू पोइन्ट सुन्दर छ है पोखरा, मिनी स्विजरल्यान्ड हो पोखरा चाहिँ, सुन्दर छ ठाउँ।